आगामी वर्षको वार्षिक कार्यक्रममा म पनि यहीँको वडा अध्यक्ष हुन्छु। त्यो जग्गा दिनेको दुईटाको फोटो यहाँ राखेर माल्यार्पण गरिदिए पनि उहाँलाई धेरै हौसला बढ्छ, उहाँका रहेका सन्तानलाई पनि धेरै हौसला बढ्छ। उहाँको सन्तान धेरै उपस्थित नहुन सके पनि एउटा कुरो विफल भए पनि उहाँलाई माला हालेर उहाँलाई अरू दिनेवालाको पनि हौसला बढ्छ। यो तपाईँलाई म सुझाव दिन चाहन्छु। अर्को कुरो यहाँ अघि भस्सो हाल्ने भाइहरूले पनि भन्यो, हामीलाई केही चाहिएको छैन, दुई कोठे बलक चाहियो भनेको छ। अनि विद्यालय नगरपालिकाका विद्यालय संयोजकज्यूले केही कुरा आभास दिइसक्नु भएको छ, मलाई विश्वास छ। उहाँ यहाँको स्थानीय बुद्धिजीवी शिक्षकमध्ये पनि अब्बल शिक्षकमा पर्नुहुन्छ, उहाँलाई यहाँको धेरै कुराहरू थाहा छ। यो विद्यालय यस्तो छ, यो विद्यालयको बलक भनेको कसै कसैका लागि त माई खाने र कमाई खाने भाँडोको रूपमा पनि प्रयोग भएका छन्। विद्यार्थी सङ्ख्या 50-60 हुन्छ, उहाँलाई बलकै चाहिएको हुन्छ। त्यस्तो आग्रह पूर्वाग्रह नराखेर सम्पूर्ण विद्यालयको अनुगमन गरेर संयोजकज्यूलाई म के आग्रह गर्न चाहन्छु भन्यो भने, तपाईँ नगरपालिकाको कार्यपालिकाको टिममा यो विद्यालयको आवश्यकता, भवनको आवश्यकताको बारेमा प्रतिवेदन पेस गर्दा तपाईँ डिटो रूपमा आफै नै निर्णय गरेर अगाडि बढ्नु होला भन्ने म सुझाव दिन चाहन्छु। राम्रो कुरोको लागि कसैले पनि नाइनास्ती गर्दैन। तपाईँले राम्रो कुरो ल्यायो भने अरूले हामीले पनि नाइनास्ती गर्दैनौँ। यसमा राजनीति आग्रह पूर्वाग्रह र कसैले पावर र पहुँचको आधारमा लिन पर्ने कुनै जरुरी पनि छैन। तपाईँ विद्यार्थी सङ्ख्या हेर्नुहोस्, त्यहाँ कतिको चाप छ, कहाँ दिँदाखेरि ठिक हुन्छ भन्ने निर्णयका साथ अगाडि बढ्नुहुनेछ, बढ्नु पनि हुन्छ। तपाईँ पनि अब्बल शिक्षकको रूपमा काम गरेर नगरपालिका आउनुभएको हो। तपाईँलाई म यही अनुरोध गर्छु, सम्पूर्ण विद्यालयको अनुगमन गरेर जहाँ आवश्यक छ त्यहीँ तपाईँ एउटा प्रस्ताव ल्याउनु होला, त्यसमा कोही पनि नै भन्दैनन्। आदरणीय उपमेयरज्यू पनि यहीँ हुनुहुन्छ, उहाँ सम्पूर्ण जयपृथ्वी नगरपालिकाका विकासका भेल जेठको टन्टलापुर घाममा पनि बादलको डाँडोमा पनि डोरी समातेर उहाँले अनुगमनका प्रक्रिया अगाडि बढाउनु भएको छ। अन्य कुरामा पनि उहाँ अब्बल रूपमा अगाडि बढिराख्नु भएको छ। उहाँले गर्ने योगदान जयपृथ्वी नगरपालिकावासीले देखेकै छन्। अनि उपमेयरज्यू पनि यही हुनुहुन्छ। मलाई विश्वास छ तपाईँहरूको माग, भ्रष्टाचारलाई लागेको माग 100% त म भन्न सक्दिनँ, म निर्णायक पनि होइन, 90% पुरा हुन्छ भन्ने म एकदम एकदम तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। 90% पुरा हुन्छ भन्ने विश्वासका साथ म मेरो अभिव्यक्ति दिएँ मैले। अनि मेरा प्यारा भाइ बहिनीहरू हुनुहुन्छ जो यो हाम्रो स्काउटसँग सम्बन्धित भाइहरू, उहाँहरूको स्काउटको पिटी परेड देखेँ मैले। उहाँले हामीलाई गरेको एउटा विगतको मायाको सम्झना पनि गर्दै म स्काउटप्रति ऋणी पनि छु। मैले प्रत्येक वर्ष उहाँ शिक्षाकर्मीको भाइहरू विगत एक वर्षदेखि गत वर्ष पनि 1 लाख रुपियाँ यो नेपाली स्काउटको क्षमता वृद्धि भनेर वडाबाट मैले रकम विनियोजन गरेको छु। यो वर्ष पनि गरेको छु। म स्काउटसँग सम्बन्धित सरहरूलाई के भन्छु भन्यो भने त्यो 1 लाख रुपियाँ उहाँहरूको क्षमता वृद्धिमै प्रयोग गर्नु होला। उहाँलाई के दिँदाखेरि राम्रो हुन्छ, ड्रेस दिँदाखेरि राम्रो हुन्छ कि तालिम गराउँदाखेरि राम्रो हुन्छ, के राम्रो हुन्छ त्यही गरिदिनु होला भन्ने मेरा भन्न चाहन्छु। र यो नमुना विद्यालय जसले स्मार्ट क्लास सर्वप्रथम मैले यो जयपृथ्वी नगरपालिका हाम्रो माथिल्लो भेगको पहिलो विद्यालय हो स्मार्ट क्लास जो मेरो आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ, मेरो धेरै टिमहरूमा सहकार्य पनि गरिराख्नु भएको छ। इमान्दार व्यक्तित्व, लगनशील व्यक्तित्वको रूपमा मैले उहाँलाई विगतदेखि पनि देखिराखेको छु। के हामीले मायाके गर्दाखेरिको उहाँको सहयोग होस्, कहीँ के सेन्टर बाटोको विस्तार गर्दाखेरिको उहाँको सहयोग होस्, म उहाँको पनि ऋणी छु। यो विद्यालयलाई गर्ने सहयोगको लागि म वडा नम्बर 10 को अध्यक्ष भएसम्म, अब यो पालाको कोटा त तपाईँहरूको स्मार्टमै गइसक्यो, यो आउँदो वर्षको कोटा, अरू वर्षहरूमा यहाँ कुनै आवश्यकता पऱ्यो भने म जुनसुकै बेला पनि मेरो उसले भ्याएसम्म वडा सामान्य सहयोग भयो भने लडाइँ यसो गर्नु भने व्यक्तिगत सहयोग गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब 18 गते यहाँको विद्यालय व्यवस्थापन समिति गठन हुँदैछ। सम्पूर्ण अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भने गर्न भन्न सक्ने र यो समाजमा केही गरौँ भन्ने खालका मान्छेलाई अगाडि बढाउनु होला, कुनै राजनीतिक गन्ध यसमा नल्याउनु होला। अनि चैनपुरका 4-5 जना टाढाबाट मान्छे मात्र बसालेर जो कि यो कार्यक्रममै उपस्थित नहुने खालका मान्छेलाई बाहिर राखेर जो यो विद्यालयप्रति चिन्तित हुन्छन्, म पनि आउँछु त्यो दिन, त्यस्ता मान्छेहरूको अगुवाईमा विद्यालय व्यवस्थापन समिति गठन गर्नुहुनेछ भन्ने मैले विश्वास दिँदै म यो विद्यालयलाई मेरा।